पृथ्वीनारायण शाहले भन्नुभयो, घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन्। यो भनाइ केवल राजनीतिक वा प्रशासनिक दृष्टिकोणले मात्र होइन, तर आत्मिक दृष्टिकोणले पनि गहिरो र सत्य छ। जसले घुस लिन्छ वा दिन्छ त्यो दुष्ट हो, किनभने घुस लिनेले न्याय बिगार्छ। हितोपदेश 17 अध्यायको 23 पदमा बाइबलले हामीलाई यसरी भनेको छ, दुष्ट मानिसले न्याय बिगार्न गुप्तमा घुस स्वीकार गर्छ। यो अत्यन्तै सत्य कुरा हो। हाम्रो देश घुसले नै बिगारेको छ। जब शासक वा अगुवा घुसमा फस्छन्, गरिब र असहायहरूको न्याय हराउँछ, किनभने घुसले तिनीहरूको विवेकलाई अन्धो बनाउँछ। आज घुस लिने र दिने देशको मात्रै समस्या होइन, तर मण्डली र धार्मिक सङ्घ संस्थाहरूको पनि समस्या हो। यशायाह 1 अध्यायको 23 पदले भन्छ, तेरा शासकहरू अटेरी र चोरहरूका साथी भएका छन्। तिनीहरू सबैलाई घुस मनपर्छ र उपहारको पछि दौडन्छन्। तिनीहरू टुहुरा टुहुरीहरूको पक्ष लिँदैनन्, विधवाहरूको उजुरी तिनीहरू कहाँ पुग्दैन। हामी हाम्रो देशमा जस्तै मण्डलीमा आगो लगाउन सक्दैनौँ, तर चुप लागेर पनि बस्नु हुँदैन। जो चुप लागेर बस्छ उसले घुस नलिए पनि परमेश्वरको दृष्टिमा ऊ दोषी ठहरिनेछ, किनभने उसले गलत भइरहेको देख्दा पनि बोल्न सक्दैन। आज देशको राजनीतिक नेताहरूको विरुद्धमा बोल्ने विश्वासी साथीहरूले आफ्नो मण्डलीमा भइरहेको भ्रष्टाचार, व्यथिति र विसङ्गतिको विरुद्धमा बोल्न नसक्नु, मूकदर्शक हुनु अत्यन्तै दुःखलाग्दो कुरा हो। के तपाईँको मण्डली परमेश्वरको इच्छा अनुसार वा बाइबलको सिद्धान्त अनुसार चलिरहेको छ? व्यवस्था 16 अध्यायको 19 पदले हामीलाई भन्छ, न्याय भ्रष्ट नगर, पक्षपात नगर, घुस नलेऊ, किनकि घुसखोरीले समझदारका आँखा बन्द गरिदिन्छ र धर्मी जनको वचन बङ्ग्याइदिन्छ। के हाम्रा विभिन्न सङ्घ संस्था र मण्डलीका अगुवा र विश्वासीहरूले यो कुरालाई ध्यान दिएका छन् त? के हाम्रा मण्डली र धार्मिक सङ्घ संस्थाहरू घुस र भ्रष्टाचार रहित चोखा छन् त? घुस केवल आर्थिक लेनदेन र उपहार दिने मात्र होइन, मिठो चाप्लुसी बोली, झुटो आश्वासन, व्यक्तिगत फाइदाको लागि बोलिने असत्य प्रचार, पक्षपात, यी सबै पनि घुस नै हुन्। यो यस्तो आत्मिकी घुस हो जसले सोझा साझालाई फसाउँछ। जसरी पृथ्वीनारायण शाहले घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भनेर चेतावनी दिए, त्यसरी नै बाइबलले पनि घुस लिने वा दिने दुवै परमेश्वरको न्याय र धर्मको शत्रु हुन् भनेर भनेको छ। जब मानिसले घुस खान्छ, उसले न्याय बेच्छ, सत्य दबाउँछ अनि परमेश्वरको व्यवस्थालाई ठाडै उल्लङ्घन गर्छ। यो सत्य हो कि घुस खाने, घुस दिने र भ्रष्टाचार गर्ने मानिस अवश्य पनि सफल हुन्छन्, तर तिनीहरू मण्डली र राष्ट्रका शत्रु हुन्। तर न्यायलाई प्रेम गर्ने मानिस परमेश्वर र राष्ट्रका मित्र हुन्। त्यसैले परमेश्वरले हामीलाई न्यायलाई प्रेम गर भनेर भन्नुभएको छ। हामीले न्यायलाई प्रेम गरेर सत्यतामा चट्टानसरी उभिनुपर्छ। आज येशूले यस्तै मानिसहरू खोजिरहेका छन् जसलाई किन्न र बेच्न सकिँदैन। यस्तो न्यायपूर्ण जीवन जिउँदा मात्र हामीले परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ र आफ्नो देशलाई र मण्डलीलाई बलियो बनाउन सक्छौँ।